नमस्ते साथीहरू, नमस्ते। म आज यहाँहरूलाई यो बर्दिया जिल्लामा अहिले किसान दाजुभाइ दिदीबहिनीहरूले बसन्ते मकै के अरे हिउदे मकै भित्र्याइराख्नु भएको छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो मकै यो गुलरिया नगरपालिका अन्तर्गत पर्ने यो भादा नदीको आसपासमा अहिले लगभग 200 बिघाभन्दा बढी क्षेत्रफलमा यो हिउदे मकै खेती गरिन्छ। र यति बेला किसान दाजुभाइ दिदीबहिनीहरूले भर्खरै मकै थ्रेसिङ गर्नुभएको छ र त्यो मकै चाहिँ अहिले यहाँनिर यसरी बाटोमा सुकाइराख्नु भएको छ र अलिकति मौसमले पनि साथ दिएको थिएन, त्यसले गर्दा चाहिँ अहिले किसान दाजुभाइ दिदीबहिनीहरूले यो घाम लागिसकेपछि मकै थ्रेसिङ गरेर यसरी सुकाउन राख्नु भएको छ। अब यो रोड नै अहिले ब्लक भएको छ। नमस्कार, म एकराज ओली, मधुबन नगरपालिका मेरो घर चाहिँ, म कृषिकर्मी, कृषि प्राविधिक। यहाँहरूलाई म यो रमाइलो दृश्य किसानहरूले चाहिँ जुन खेती गर्नुभएको छ त्यो चाहिँ अब उहाँहरूको एकदम राम्रो मकै फलेको छ। तर यो चाहिँ सुकाउने प्रक्रिया चाहिँ अब घरमा ठाउँ नभएको हुनाले यो पक्की सडकलाई नै उहाँहरूले यसरी अहिले प्रयोग गर्नुभएको छ। मकै साह्रै राम्रो छ, हेर्नुहोस् यति टाढा टाढासम्म पनि मकै सुकाउनु भएको छ। अब यो काम चाहिँ बसन्ते मकै, हिउदे मकै, बर्खे मकै तीनवटा मकैको तुलना गर्दाखेरि सबैभन्दा लामो क्रप साइकल भएको र धेरै उत्पादन भएको यो हिउदे मकै हो। यो डिकेसी 9081 जातको मकै प्रति कट्ठा 3 देखि 4 क्विन्टल किसानहरूले उत्पादन गरिराख्नु भएको छ। यो बर्दिया जिल्लाको गुलरिया नगरपालिका यो भादा आसपासमा लगाइएको मकै पकेट क्षेत्रको मकै हो र बसन्ते मकै दोस्रो उत्पादनको हिसाबले दोस्रो अवस्थामा पर्छ। यो चाहिँ माघ 15 देखि फागुन 15 सम्म लगाएर जेठको अन्तिम र असारको पहिलो दोस्रो हप्ता निकाल्न सकिन्छ। योबाट पनि प्रति कट्ठा 2.5-3 क्विन्टल आरामले उत्पादन गर्न सकिन्छ। यति बेला चाहिँ सुक्खा हावा चल्ने र पानी धेरै आवश्यक पर्ने भएको हुनाले अलिकति सिँचाइको आवश्यकता सिँचाइ नभएको ठाउँमा लगाउन सकिँदैन। हिउदे मकैलाई 4-5 पटक चाहिँ सिँचाइ गर्ने हो भने यसको क्रप अवधि करिब करिब 150 देखि 160 दिनको हुने भएको हुनाले अलिकति यसको उत्पादन पनि राम्रो छ। एक कट्ठामा 3 देखि 4 क्विन्टल उत्पादन गर्न सकिन्छ, तर वर्षमा 2 बाली मात्रै लिन सकिन्छ। बर्खामा धान, हिउँदमा मकै र बर्खे मकै चाहिँ हाम्रो जेठको अन्तिमतिर असारतिर दोस्रो हप्तासम्म लगाउन सकिन्छ। त्यसको उत्पादन कम छ, झारहरू चाहिँ प्रशस्त मात्रामा आउँछ। त्यसमा चाहिँ बढी मात्रामा झार आउने भएको हुनाले, पानी जम्ने भएको हुनाले उत्पादन कम छ। प्रति कट्ठा 1-1.5 क्विन्टल उत्पादन गर्न सकिन्छ। त्यस कारणले चाहिँ बर्खे मकैभन्दा हिउदे मकै, हिउदे मकैभन्दा हिउदे मकै, त्यसै गरी चाहिँ बसन्ते मकैबाट राम्रो प्रतिफल देखेर चाहिँ अहिले बर्दिया जिल्लाका किसानहरूले मकै खेती गरिरहेका छन्। करिब करिब यो सिजनमा हाम्रो मधुबन नगरपालिकामा बसन्ते मकैको क्षेत्र 300 बिघाको हाराहारीमा छ भने हिउदे मकैको क्षेत्र करिब करिब 10 बिघाको क्षेत्रफलमा रहेको छ। र अहिले गुलरिया नगरपालिकामा हिउदे मकैको क्षेत्र लगभग लगभग 250-300 बिघामा चाहिँ फैलिएको छ र किसानहरूले जेठको महिना पहिलो हप्तातिर चाहिँ यो हिउदे मकै उहाँहरूले हार्भेस्ट गर्नुहुन्छ र मकै एकदमै राम्रो छ र किसानहरूको मेहनत अनुसार चाहिँ मकैले राम्रो उत्पादन दिने अनुमान पनि हामीले यहाँ लिएका छौँ। र किसान दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूले मकै खेती गर्न चाहनुहुन्छ भने कृषि प्रविधि युट्युब च्यानलमा थुप्रै मकै खेती सम्बन्धी भिडियोहरू चाहिँ हामीले राखेका छौँ। यहाँहरूले त्यहाँबाट चाहिँ प्रविधि हेरेर थुप्रै खालको कुराहरू चाहिँ सिकेर अगाडि बढ्न सक्नुहुन्छ। हेर्नुहोस्, मकै चाहिँ अबको 3 हप्तामा यो मकै तयार हुँदैछ र नेपाली दाना उद्योगको लागि चाहिँ नेपाली दाना मकैले करिब करिब 30% हिस्सा ओगटेको छ भने अझै पनि 70% मकै बाहिरबाट ल्याउनु परिरहेको अवस्था छ। नेपालमा पहाड, मध्य पहाड, तराई सबै ठाउँमा वर्षमा 3 बाली मकै खेती गर्न सकिन्छ। त्यस कारणले मकैको सम्भावना राम्रो बोकेको हावापानी नेपालमा छ। धन्यवाद। मकैमा काम गरिराख्नु भएको छ। यहाँको किसान दाजुभाइ दिदीबहिनीहरूले एक कट्ठामा 4-5 क्विन्टल मकै चाहिँ उत्पादन गर्नुहुन्छ र बसन्ते मकै, हिउँदे मकै अहिले बर्दिया जिल्लामा असाध्यै राम्रो उत्पादन भइरहेको छ। त्यही मकै चाहिँ अहिले हिउँदे मकै यो कार्तिक मङ्सिरतिर लगाएको मकै यहाँ किसानहरूले यति बेला भित्रै राख्नु भएको छ र मकै एकदमै राम्रो छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो भर्खरै थ्रेसिङ भएर चाहिँ आएको मकै हो। ल हेर्नुहोस् कति चम्किलो, कति मोटो, कति राम्रो दाना यहाँ रहेको छ र यो दाना पनि एकदम पोटिलो छ, ठुलो छ है। यहाँ अहिले लगभग लगभग यो रोडमा लगभग 100-200 क्विन्टल मकै चाहिँ यहाँ सुकाइराख्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ अहिले ट्रालीबाट चाहिँ यो मकै चाहिँ ल्याएर यहाँहरूले भर्खरै थ्रेसिङ गरेर चाहिँ यो प्वाखसहित, यो चाहिँ मकै नखोल्साइकनै थ्रेसिङ गर्नुहुन्छ। यो प्वाखसँगै सहित ल्याएको मकै हो र अहिले सुकेको मकैलाई उहाँहरूले भित्रै राख्नु भएको छ। केही मकै चाहिँ बोरामा पनि प्याक गरिराख्नु भएको छ। यो चाहिँ सुकिसकेको मकै छ होइन, अलि सुकेको मकै छ भने यो भर्खरै थ्रेसिङ गरेको मकै छ। हेर्नुहोस् कति मजाको दृश्य छ यहाँ। सायद यहाँहरूले यो यस्तो दृश्य सायद कमै देख्नुहुन्छ। र मकै अहिले बिक्री वितरण पनि भइरहेछ, त्यहाँ अगाडि बिक्री वितरण पनि लागिराख्नु भएको छ केही किसानहरू। थोरै हामी त्यहाँ पनि पुग्छौँ र कुराकानी गर्छौँ के कसरी चाहिँ यो काम भइरहेछ, यो कुराहरू पनि हामी बुझ्छौँ। यो मकै ल हेर्नुहोस् यहाँनिर चाहिँ साह्रै रमाइलो दृश्य छ मकैको र यहाँ किनबेचको काम पनि भइरहेछ मकै।
तुम डाँट्दै भिडियोमा
अरे किसानको समस्या छ, किसानले दुःख गरेर उत्पादन गरेछ, अब किसानलाई मौसमले साथ दिएको छैन, ठाउँै छैन।
ठाउँै छैन।
त्यही भएर एउटा भिडियो बनाइदियो हो कि कमसेकम बाटो पिच गरिदियो त स्थानीय सरकारले, यहाँ यति सहयोग भएको छ। यो अहिले कसरी काँटा भइरहेछ क्विन्टलको? यो क्विन्टलको काँटा कसरी भइरहेछ? एक क्विन्टलको कति दिइरहेछ रेट?
के रेट कसलाई?
यो कसरी बिक्री गरिरहेछ कि?
ऊ त्यो सोध्नु न यता यहाँ बुढालाई।
कति?
3400।
3400मा बिक्री गर्नुभएको छ। कति लगाउनु भएको थियो चाचा मकै?
यो त मकै त मेरो 1 बिघा थियो।
कति क्विन्टल आउला लगभग?
अब हेर्नु 50सम्म विचार गरेछौँ।
एक क्विन्टल, के अरे एक बिघामा
अब कति हुन्छ।
20 कट्ठा लगाउनु भएको थियो,
लगभग 20 थियो, 20 थिएन, अलिक कमै थियो।
कमै थियो। ए मकै के छ, गत सालभन्दा यो साल राम्रै फलेछ?
यो साल त राम्रो फलेछ।
के नाम हजुरको?
मेरो ठग्गा हो हजुर।
ठग्गा। ए कहाँ लगाउनु भएको थियो मकै?
यो पशु बजारतिर, पशु बजारको यो दक्षिणतिर।
ए हजुर हजुर। भनेपछि एक बिघामा 50 क्विन्टल मकै चाहिँ लगभग निकाल्नुहुन्छ।
अन्दाजी त छ त्यति।
अलिकति मौसमले साथ दिएन होइन?
दिएन, अरे धेरै परेसान गरिदियो।
ए कुन जातको मकै हो नि यो?
यो मकै त मेरो 90-81।
ए डिकेसीको 9081।
90-81।
ए अनि यो सिधै थ्रेसिङ गरिदिनुहुन्छ है, त्यो काटेर ल्याएर नखोसलेर?
सोझै खोल्नु पर्दैन।
ए हजुर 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 हजुर। अहिले 34को रेटमा त काँटा भइरहेछ आजको दिनमा। ल हेर्नुहोस् मकै चाहिँ अब यो सुकेको मकै, छङछङ गर्ने सुकेको मकै चाहिँ अहिले 3400 रुपियाँ क्विन्टलको दरले बिक्री गरिराख्नु भएको छ। एक बिघामा करिब करिब 50 क्विन्टल आउने उहाँहरूको अनुमान छ। यो भर्खरै ल्याएको थ्रेसिङ गरेको मकै हो, डिकेसी 9081 जातको मकै यहाँनिर चाहिँ हामी देखाउन गइरहेका छौँ र रमाइलो दृश्य यहाँनिर चाहिँ हामीले क्यामेरा मार्फत देखाउँदैछौँ। किसानहरूले दुःख गरेर एकदमै राम्रो उत्पादन गर्नुभएको छ, तर चाहिँ मौसमले साथ दिइरहेको छैन। अब यहाँ भर्खरै थ्रेसिङ भएको मकैलाई यहाँ सुकाउने काममा, यहाँ चाहिँ थ्रेसिङ गर्ने, यहाँ बिक्री गर्ने, काँटा गर्ने काममा चाहिँ लागिराख्नु भएको छ साथीहरू। यसलाई चाहिँ अलि सफा गरेर राखेको भए अझ राम्रो हुन्थ्यो। यहाँ सबभन्दा धेरै लगाएको कति कति बिघा लगाएको किसान छन् धेरैमा
धेरै छ हजुर,
है?
धेरै छन्
लगभग कति यहाँ 200 बिघा जतिमा होला मकै?
होला मजाले।
होला है, 200-250 बिघा त होला।
पुरै तिवाना मकै मकै छ। अझै त अझै 3 महिनाको पनि छ। यो त 6 महिनावाला हो, 3 महिना छ अरू।
त्यो अर्को यो बसन्ते मकै, यो त हिउँदे मकै भयो 6 महिनावाला होइन?
यो त यो हिउँदे मकै हो।
अनि तपाईँले कति वर्ष भयो नि मकै लाउनु लागेको चाचा?
मकै लगाउनु त भइगयो मेरो 4-5 वर्ष।
4-5 वर्ष भयो है। जस मकैबाट चाहिँ अरू गहुँबाट अथवा मसुरोबाट भन्दा चाहिँ फाइदा छ है, धेरै फाइदा छ।
फाइदा छ। अब गहुँ बढीमा कट्ठाको 1 क्विन्टल हो।
एक क्विन्टल फल्छ, एक क्विन्टल भयो 4000 भयो होइन?
मकै कट्ठामा 2.5 क्विन्टल 3 क्विन्टल त आरामले आउँछ।
अब यो 2.5 क्विन्टल 3 क्विन्टल फर्कै पर्दैन,
3 क्विन्टल आएको भने अहिलेको रेटले पनि तपाईँको लगभग 9-10 हजारको मकै भइहाल्यो।
भइहाल्यो मजाले।
हजुर, गाउँमा लाग्ने खर्च र यसमा त उस्तै उस्तै हो।
अब अलि खर्च अलि बढी लाग्छ,
हजुर,
किनभने 4-5 हजार खाद हाल्नुपर्छ, 10-12 चोटि पानी लगाउनु पर्छ,
लगाउनु पर्छ। हजुर हजुर
अब फेरि अब सुकाउनु पर्यो डाहेर।
हजुर, मौसमले पनि साथ दिएको छैन फेरि।
यो मौसम पनि साथ दिएको छैन।
खर्चै छ। ल, एक बिघामा मकै लगाउँदाखेरि कति खर्च जति आउँछ होला अनुमान गर्नुभएको छ?
एक बिघामा लगभग 30-35 हजारको खर्च लाग्छ।
30-35 हजारको लाग्छ सुरुदेखि बिउ सिउ गर्दा सबै होइन, मल खाद गर्दा।
हजुर।
अनि हजुरको शुभ नाम?
मेरो नाम मक्कु थारू।
मक्कु थारू। अनि हजुरले पनि लगाउनु भएको छ मकै?
लगाएको छु।
कति बिघामा लगाउनु भएको छ?
म धेरै लगाएको छैन, 8 कट्ठा जति।
8 कट्ठामा लगाउनु भएको छ। निकालिसक्नुभयो मकै?
निकालिसकेँ।
अनि कति क्विन्टल निकाल्नु भयो नि?
30 क्विन्टल।
8 कट्ठामा 30 क्विन्टल भनेपछि त लगभग 8 3 24, लगभग 4 क्विन्टलको दरले निस्क्यो लगभग है।
हजुर।
मकै धेरै राम्रो थियो।
राम्रो थियो।
कुन जातको मकै लाउनु भएको थियो?
90-81।
बिकेसी 90-81।
हजुर।
ए, यो कति महिना लाग्छ नि यो मकै तयार हुन?
यो लगभग सातौँमा लाग्छ।
7 महिनै लाग्छ है।
हजुर।
मकै त यो मेसिनले सिधै तपाईँहरूले मकै नखोसलेर सिधै हालिदिनुहुन्छ है मेसिनमा?
हजुर।
अनि के गर्नुहुन्छ, सुरुमा मकै पाक्न दिनुहुन्छ, त्यसपछि मकै भाँचेर त्यहीँ सुकाउनुहुन्छ खेतमा?
हजुर, लगभग खेतैमा 3-4 दिन जति सुक्छ।
हजुर हजुर।
त्यसपछि डुवाएर फेरि यहाँ 2 दिन लाग्छ सुक्न।
ए, भनेपछि अब यसलाई दुई दिन जति हजुर हजुर सुकाउनुहुन्छ।
यो 2 दिन लाग्छ।
मकै धेरै राम्रो छ के?
मकै राम्रो छ।
हजुर हजुर, ल धन्यवाद है। जाम जस मकैको कारोबारमा व्यापारीहरू पनि जोडिनु भएको छ, किसानहरू पनि जोडिनु भएको छ। अलिकति अहिले मौसम चाहिँ बर्खा छिटै सुरु भएको छ, त्यस कारणले किसानहरू अब आफूले लगाएको हिउँदे मकैलाई चाहिँ हतार हतारमा उहाँहरूले यो मकै भित्र्याउने काममा लाग्नु भएको छ। एकदम रमाइलो दृश्य छ यहाँनिर। तर किसानलाई यो अलिकति चाहिँ मौसमले साथ नदिएको हुनाले यति बेला किसानहरू चाहिँ अलिक चपेटामा हुनुहुन्छ। त्यस कारणले चाहिँ उहाँहरू हतारिनु भएको छ र अहिले मूल्य पाए पनि नपाए पनि उहाँहरूले चाहिँ हतार हतारमा यो मकै बिक्री गर्ने काममा लाग्नु भएको छ। हेर्नुहोस् त, मकै सुन जस्तो छ। एक कट्ठामा सुनिसक्नुभयो किसानले करिब करिब 3.5-4 क्विन्टल चाहिँ को दरले पनि निकाल्नु भएको छ कुनै किसानले भने, कुनै 2.5-3 क्विन्टलको दरले पनि मकै निकाल्नु भएको छ। र एकदमै रमाइलो छ यहाँको यो दृश्य। सुरुमा मकै भाँचेर यसरी चाहिँ यहाँ खेतमै सुक्न दिनुहुन्छ, अनि दिइसकेपछि त्यसपछि यहाँ 4-5 दिन सुकेपछि अनि थ्रेसर लाउनुहुन्छ र थ्रेसर लगाइसकेपछि प्वाख ननिकालिकनै थ्रेसर लगाउने चलन छ र लगाइसकेपछि यसरी सुकाउने र सुकाइसकेपछि माथिको चाहिँ भागहरू यसलाई चाहिँ धुलोहरू निकालिदिएर त्यसपछि आएर चाहिँ यसलाई सिधै बजारमा लैजाने काममा चाहिँ किसानहरू हुनुहुन्छ। हेर्नुहोस् कति रमाइलो दृश्य यहाँ। यो बर्दिया जिल्ला वास्तवमा अहिले मकैको एउटा व्यावसायिक हब बन्दैछ। यो दाना उद्योगको लागि, स्वदेशी दाना उद्योगको लागि एउटा राम्रो सङ्केत देखिन्छ। किन भन्दाखेरि यहाँनिर चाहिँ अब किसानहरूले बर्खामा मात्रै मकै लाउनुहुन्थ्यो भने अब चाहिँ हिउँदमा पनि मकै लगाउने, धान काटिसकेपछि मङ्सिरतिर मकै लगाएर अहिले वैशाखको अन्तिम जेठतिर मकै निकाल्नुहुन्छ भने कतिले फेरि माघतिर मकै लगाएर त्यो चाहिँ असारतिर चाहिँ निकाल्ने चलन, जेठको अन्तिमतिर असारतिर बसन्ते मकै निकाल्ने चलन छ। यसरी कट्ठामा चाहिँ 3-4 क्विन्टलसम्म उत्पादन गरेको र राम्रो मुनाफा लिएको किसानहरूको हामीले अनुभव पनि लिएका छौँ। अब यसरी व्यावसायिक रूपमा मकै खेती गर्ने हो भने भोलिका दिनमा चाहिँ दानामा चाहिँ नेपाल भोलि आत्मनिर्भर हुन सक्ने एउटा राम्रो सङ्केत हामीले देखिरहेका छौँ र यहाँहरूलाई हामी दृश्यमा देखाउन पनि गइरहेका छौँ। अब हामी यति भन्दै यहाँहरूलाई यो रमाइलो दृश्य क्यामेरामा कैद गरेका छौँ। यहाँहरूलाई कस्तो लाग्छ यो भिडियो हेरिसकेपछि प्रतिक्रिया गर्नुहोला, कसले कहाँबाट हेरिराख्नु भएको छ।